श्री मनिष झा, समय 8 मिनेट। त्यसपछि माननीय सदस्य शेरबहादुर कुँवर।
सम्मानीय सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफलमा सहभागी हुँदै गर्दाखेरि म मेरो तयारी वन तथा वातावरण मन्त्रालय लक्षित तयारी गरेर आएको छु। माननीय मन्त्रीज्यूको उपस्थितिमा केही कमजोरी कमी कमजोरीहरू छन्, तर राजनीतिक अभ्यास कस्तो छ भने हामीले आज आएर यहाँ उभिएर जतिकै यसमा छलफल गरे तापनि, सुझाव दिए तापनि एउटा सत्ता पक्षको दम्भ कहिलेकाहीँ कस्तो देखिन्छ भने केही परिवर्तन गर्दैनौँ भन्ने जस्तो। तर माननीय मन्त्रीज्यूसँगको व्यक्तिगत चिनजानको आधारमा उहाँको आचरण म चिन्दछु र केही अपेक्षा, सकारात्मक अपेक्षा राखेको छु। यसमा मैले तीनवटा भागमा यसलाई बाँडेर राखेको छु, जस्तै कल्चर, क्लाइमेट र कमर्सियलाइजेसन भनेर वन वातावरण मन्त्रालयसँग सम्बन्धित पक्षहरूमा त्यसमा संस्कार, वातावरण र व्यवसायीकरण भनेर तीनवटा पक्षलाई सैद्धान्तिक, प्राविधिक र व्यवहारिक दृष्टिकोणले हेर्ने प्रयास गरेको छु। भनिन्छ, leadership is not about taking the charge, it's about taking care of the charge. भनेको नेतृत्व भनेको जिम्मेवारी लिने होइन, जिम्मेवारी वहन गर्ने हो। तर हाम्रो यहाँ अभ्यास जुन भइराखेको छ अहिले पनि माननीय सदस्यहरूको सदनमा उपस्थिति र बजेट बन्ने बेलामा त झन् धेरै कम उपस्थिति, त्यो किनभने सबैजना दौडेर पुग्नुपर्ने सिंहदरबार र सम्बन्धित मन्त्रालयमा मेरो कतै केही नअट्ला कि नपर्ला कि वा हटाइदेला कि भन्ने डर। तर त्यो मैले व्यक्तिगत रूपमा अभ्यास गरिनँ, किनकि यसपालि म सिक्न चाहन्थेँ, बुझ्न चाहन्थेँ। तर यसै हेर्दै गरौँ न, त्यो भनेको त्यो मन्त्रालयको मन्त्री वा जिम्मेवार कर्मचारीहरूप्रति आशंका होइन, त्यो अविश्वास हो कि उहाँहरू इमान्दार हुनुहुन्न, म नपुगे भने मेरो निक्लिन्छ भनेर। तर त्यो देखिन्छ पनि यहाँ। जस्तै मध्य प्रदेशमा जलाधार नियन्त्रणको 21वटा योजनाहरू राखिएको छ, जसमध्ये 17वटा योजना सिरहा सप्तरीमा मात्र छ। म पुगिनँ, धनुषाको एउटा पनि परेन कि वा अर्को वर्ष पुग्नुपर्छ कि भन्नेले मलाई सिकाउँदै गरेको छ। यसले गर्दा यो कहाँ हामीले तयारी गर्नुपर्छ भन्ने कुरा देखिन्छ। यसमा कल्चरको कुरा गर्दै गर्दा हामीले बाल्यकालदेखि नै हरियो वन नेपालको धन सुन्दै आएको, तर अहिले आएर म के सुझाव दिन चाहन्छु भने हरियो वन नेपालको धन त्यो बेला मात्र हुन्छ जब हामीले यसलाई लिक्विडिफाई गर्न सक्छौँ, यसलाई प्रयोग गर्न सक्छौँ। विश्वमा कतार र ओमान भन्ने देश यस्ता छन् जहाँ चाहिँ 0% वन रहेको छ, 1% पनि वन छैन, तर दुइटै देशको पर क्यापिटा इन्कम $1 लाख भन्दा धेरै छ। हाम्रो 41.4% वन क्षेत्र रहे तापनि त्यसको कन्ट्रिब्युसन टु जिडिपी कति छ त? त्यो वन रहेर मात्र हुँदैन, हामीले त्यसलाई कसरी प्रयोग गर्न सक्छौँ र कसरी कमर्सियलाइज गर्न सक्छौँ भन्ने कुरा आवश्यक छ। जस्तै नेपालमा कम्युनिटी फरेस्ट्रीको सामुदायिक वन जुन अभ्यास भयो त्यो विश्वको एउटा सफल अभ्यासहरूमध्ये मानिन्छ। अहिले त्यसलाई हामीले स्कुल तहसम्म कसरी लान सक्छौँ? स्कुलको प्राथमिक शिक्षा तहमा रहेका बालबालिकालाई हामीले फलफुलको बोट वितरण गरेर त्यस कसरी सहभागी गराउन सक्छौँ क्लाइमेटमा भन्ने कुरा, वा वातावरण वा वन संरक्षणमा, त्यो कुरा। अब यसमा जङ्गल र वनको भिन्नता पनि बुझेर हामीले कार्यक्रमहरू ल्याउनु पर्ने आवश्यकता देखिन्छ। भर्खरै म माननीय शिशिर खनालज्यूसँग यसबारेमा छलफल गर्दै गर्दा उहाँले एउटा मलाई दृष्टान्त सुझाउनु भयो। एउटा स्विडिस कम्पनी जसले नेदरल्यान्डमा आजभन्दा 80 वर्ष अगाडि सन् 1943मा इन्भेस्ट गरेर आइकिया भन्ने ब्रान्ड लिएर आयो, जुन अहिले 2,30,000 कर्मचारी आबद्ध छ त्यो ब्रान्डमा, र 41.6 बिलियन डलर भनेको लगभग हाम्रो 59 खर्ब रुपियाँ बराबरको व्यवसाय हरेक वर्ष गर्छ। त्यो कसरी हामीले त्यसलाई कमर्सियलाइज गर्न सक्ने? तर हामी वन 41.4% राख्ने अनि काठ चाहिँ मलेसिया र अमेरिकाबाट भित्र्याउने, र त्यसरी हामी यो सम्पत्ति जस्तै हामीले लिक्विड क्यास, हाम्रो माननीय मन्त्रीज्यूको व्यावसायिक अभ्यासहरूको पृष्ठभूमि पनि बलियो छ, उहाँले व्यवसायीकरण वनलाई कसरी गर्न सकिन्छ भनेर योजना लिएर आएर आजको 10 वर्षपछि 41.4% ल्यान्डले हाम्रो जिडिपीमा कति कन्ट्रिब्युट गर्छ भनेर त्यसको रणनीतिक योजना लिएर आउने हो कि?
त्यो पनि जरुरी छ। र यसरी आइकियाले 6वटा महादेशमा 2,31,000 कर्मचारी पालेर जुन व्यावसायिक 60 अर्बको 60 खर्ब नेपाली रुपियाँको वार्षिक कारोबार गर्छ, जुन हाम्रो आफ्नो वार्षिक जिडिपी भन्दा पनि ठुलो त्यो एउटा स्विडिस कम्पनीको जिडिपी रहेको छ। त्यसैले हामीले यसलाई तर त्यो हेर्दै गर्दाखेरि यहाँ जडीबुटी विकास कार्यक्रममा चाहिँ त्यो कमर्सियलाइजेसनको आस्पेक्ट पाइनँ मैले। त्यसरी इन्भेस्ट गरेर 10 वर्षपछि यहाँ पुग्ने यदि कर्मचारी त्यसले आबद्ध गराउँछ, विदेशमा रहेका भाइ बहिनीहरू फर्किन सक्छन् भनेर रणनीतिक योजना किन बनाउन सक्दैनौँ हामीले जङ्गल बढाउँदै गर्दाखेरि? र जङ्गल धेरै हुँदैमा सहर वा देश धनी हुने पनि होइन। विश्वमा सबैभन्दा धेरै जङ्गल हुने देश सुरिनेम भन्ने छ, जसमा 97.4% त्यो देशमा जङ्गल रहेको छ, वन रहेको छ, तर जिडिपी कन्ट्रिब्युसन जम्मा 2% रहेको छ। भनेर हामीले वन राख्ने भन्दा पनि त्यसलाई हामीले व्यवसायीकरण गरेर कसरी अर्थतन्त्र वा समृद्धिको लागि त्यसको कन्ट्रिब्युसन हुन सक्छ भनेर हामीले हेर्नुपर्नेछ। क्लाइमेट चेन्ज भनेर हामी 5 वर्ष अगाडि सुन्थ्यौँ, तर अहिले क्लाइमेट क्राइसिस भइसक्यो। यो वायु परिवर्तन वा वातावरण परिवर्तन मात्र होइन, यो जोखिमकोमा पुगिसक्यो। तर अर्कोतिर हामी चुरे बेच्ने सल्लाह गर्दैछौँ। त्यसैले त्यसमा र अर्को हामीले अस्ति 2-3 दिन अगाडि मात्र सामाजिक सञ्जालमा उडिसा लगायत कहाँ कहाँबाट बादल आउँदैछ भनेर चर्चा गर्थ्यौँ नि, तर हामीले यो चर्चा किन गर्दैनौँ कि त्यताबाट प्रदूषण पनि आउँछ र त्यसको चर्चा हामी गर्न किन डराउँछौँ कि छिमेकीले प्रदूषण पठाइदिइराखेको छ, त्यसैले गर्दा हाम्रो आकाश निलो छैन। अरू विदेशमा जाँदाखेरि देख्छौँ नि हामी आकाश कति निलो सफा देख्छौँ, हाम्रो आकाश किन छैन? हाम्रो इन्डस्ट्रियलाइजेसन र हाम्रो प्रदूषण मात्र होइन, त्यो छिमेकीले पनि पठाइरहेको छ। त्यसमा पनि हामीले चर्चा सुरुवात गर्ने कि अबदेखि त्यो आवश्यक छ। र त्यसरी नै अब नेपालको समृद्धिको सूचक हेर्दै गर्दा वनको कुरा गर्दै गर्दा यो रुख मात्र होइन, त्यो क्षेत्रमा रहेको अरू अरू आउन सक्ने सम्भावित योजनाहरू जस्तै हाइड्रोको कुरा गर्दै राज्यले एउटा कुरा बुझ्न के आवश्यक छ भने राज्य सहजकर्ता हो, ठेकेदार होइन। तर त्यो आचरणहरू हेर्दै गर्दा मन्त्रालयमा जाने पुग्दै गर्दा हामी देख्छौँ अलि ठेकेदार प्रथा हाबी भएको हो कि। ऊर्जा क्षेत्रमा काम गर्ने केही साथीहरूसँग सल्लाह गर्दै गर्दा वन मन्त्रालयबाट पीडित रहेछ। वन मन्त्रालयमा उहाँहरूले ट्रान्समिसन लाइन बनाउँदै गर्दाखेरि लिनुपर्ने जग्गा र त्यसबाट त्यसको रिप्लेसमेन्टमा दिनुपर्ने जग्गाहरू कृषियोग्य जमिन दिनुपर्दो रहेछ। त्यसैले हाम्रो गत वर्ष वन क्षेत्र 1.7%ले बढ्यो, तर कृषिजन्य क्षेत्र हाम्रो 2.6%ले घट्यो। हामी कृषियोग्य जमिन किन घटाइरहेको छौँ? यो जुन तपाईँ यो मन्त्रालयले लिएर आएको कार्यक्रममा हामीले जलाधार नियन्त्रण क्षेत्रहरू जुन राखिरहेको छौँ, त्यो क्षेत्रमा हाइड्रोले इन्भेस्ट गर्दै गर्दा त कृषिजन्य क्षेत्र पनि घटेन र हाम्रो वनको क्षेत्र पनि बढ्यो र जलाधार नियन्त्रणको काम पनि भयो। त्यसरी हेर्ने हो कि त्यसैले गर्दाखेरि त्यहाँ सहजकर्ताको भूमिका निर्वाह गर्दिन र उहाँहरूले अल्टिमेटली हाम्रो देशको इकोनोमीमै इन्भेस्ट गरिरहनु भएको हो। त्यसैले दुःख नदिन अनुरोध गर्दछु।
मान्य सदस्य, तपाईँको समय सकियो।
धन्यवाद।